मैले आज 100 भन्दा बढी सपनाको फल लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। यदि आँधी देखियो भने काममा रुकावटहरू आउन सक्छ, अँध्यारो देखियो भने विपत्तिहरू आउन सक्छन्, अङ्क देखियो भने विशेष शुभ हुन सक्छ र अङ्क देख्नु भनेको सम अशुभ पनि मानिन्छ। अङ्ग काटिएको देखियो भने स्वास्थ्य लाभ हुन्छ, अङ्ग दान गरेको देखियो भने उज्जवल भविष्यमा पुरस्कार प्राप्ति हुन्छ, अङ्गरक्षक देख्नु भनेको चोट लाग्नुको खतरा हो र अङ्गकारमा चलेको देख्नु भनेको शारीरिक कष्ट हो। अनि औँठी जल्दै गरेको देखियो, अङ्गुठी जल्दै गरेको देखियो भने के हुन्छ? अशुभ हुन्छ। अङ्गुठी निभिएको देखियो भने शुभ हुन्छ भनेर बताइएको छ। उङ्ली काटिएको देखियो भने परिवारमा कलश हुन्छ। अनि हामीले औँलाहरू चुस्दै गरेको देखियो भने परिवारमा सम्पत्तिमा विवाद हुन्छ। अनि हाम्रो यो औँठीहरू, अङ्गुला, यो औँठी औँलाहरू जुन छ, यो अङ्गुठीहरू लगाएको देखियो भने स्त्री प्राप्ति हुन्छ। अङ्गुर खाना देखियो भने स्वास्थ्यमा लाभ हुन्छ। अन्जन देखियो भने नेत्र रोग हुन्छ। अन्डा खाएको देखियो भने पुत्र प्राप्ति हुन्छ। अखबार पढेको देखियो भने खरिदारीमा वाद विवाद हुन्छ। यसैगरी ओखर देखियो भने भरपुर भोजन, धनको प्राप्ति वृद्धि हुन्छ। अगरबत्ती देखियो भने शुभ हुन्छ र अगरबत्ती जलाएको देखियो भने दुर्घटना हुन सक्छ। यसैगरी अगरबत्ती देख्नु भनेको धार्मिक अनुष्ठान पनि हो। अचार खाएको देखियो भने टाउको दुख्ने, पेट दुख्ने समस्या हुन्छ। अजगर देखियो भने व्यापारमा हानि हुन्छ र यसैगरी अजगर देखियो भने शुभ पनि मानिन्छ है। अजनबी देखियो भने अनिष्ट पूर्व सूचना हुन्छ। यसैगरी अजवान देखियो भने स्वास्थ्यमा लाभ हुन्छ। अजीब वस्तु देख्नु भनेको प्रियजनको आउने सङ्केत हो। अट्टहास गर्नु भनेको दुखद समाचार मिल्नु हो। अनि अदुवा खाएको देखियो भने मान सम्मान बढ्छ। अनि अध्यक्ष बन्नु भनेको मानहानि हुनु हो। अनि अध्ययन गर्नु भनेको सफलता मिल्नु हो। अनि अध्यापक देख्नु भनेको सफलता हो। अर्धचन्द्र देख्नु भनेको कुनै व्यक्तिबाट, जस्तै लेडिजबाट सहयोग मिल्नु हो। अनाज देख्नु भनेको चिता मिल्नु हो। अनासान हामीले अनार खाएको देख्यौँ भने जीवनमा परेसानी हुन्छ। अनारको रस पिएको देख्यौँ भने प्रचुर रूपमा धनको प्राप्ति हुन्छ। अनारका पात देखियो भने, खाएको देखियो भने शीघ्र विवाह हुन्छ। अनार खाएको देखियो भने धन पनि मिल्छ। अनारलाई देखियो भने धनको प्राप्ति हुन्छ भनेर भनेको छ। अङ्ग अन्य जस्तै हामीले अन्य रङहरू देखियो भने त्यो अशुभ हो। अनि त्यसपछि आफूले एक्लै देखियो भने लामो दूरीको यात्रा हुन्छ। आफूलाई आकाशमा उडेको देखियो भने सफलता प्राप्ति हुने सङ्केत हो। दाँत खसेको देखियो भने एकदमै कसैलाई कष्ट हुन सक्ने सम्भावना हो। र यसै गरी तपाईँले चाहिँ कहिलेकाहीँ आफूलाई हमला गरेको देखियो भने लामो उमेर हुन्छ। अपहरण गरेको देखियो भने लामो उमेर हुन्छ। अप्सरा देखियो भने धनको प्राप्ति हुन्छ। अभिमान गरेको देखियो भने अपमानित हुनुपर्ने हुन्छ। अम्बा खाएको देखियो भने धन मिल्न सक्छ। अमलतास फुल अनि देखियो भने र जस्तै औँसी देखियो भने दुःखबाट छुटकारा प्राप्ति हुन्छ। अनि यो पिँडालु देखियो भने टाउको दुख्ने, पेट दुख्ने, अहरहर देखियो भने पेटमा दुख्ने, अरहर देख्नु भनेको शुभ होइन, अशुभ पनि हो। र यसै गरी अर्थी देखियो भने बिरामीबाट छुटकारा प्राप्ति हुने, अर्थी लगेको देखियो भने धनको लाभ हुन सक्छ। आलमारी देखियो भने खुल्ला देखियो भने धनहानि हुन्छ। आलमारी बन्द भएको देखियो भने धनको प्राप्ति हुन्छ शास्त्र अनुसार। अस्त्र देखियो भने सङ्कटबाट रक्षा हुन्छ। अस्त्र शास्त्र देखियो भने मुद्दा मामिलामा हार हुन्छ। यसै गरी अर्को कुरा, अस्त्रबाट स्वयं आफूलाई काटिएको देखियो भने शीघ्र कष्ट मिल्छ। अतिथि देखियो भने सङ्कट टाल्छ। अनि अर्को कुरा, आँचल देखियो भने प्रतियोगितामा विजय प्राप्ति हुन्छ। यसै गरी तपाईँको लागि आँसु पुछिएको देखियो भने राम्रो समय हो। आँखामा काजल लगाएको देखियो भने शरीरमा कष्ट हुन्छ। आँधी देखियो भने सङ्कट छुटकारा पनि मिल्छ। आँधीबाट खसेको देखियो भने सफलता मिल्छ। आँधी तुफान देख्नु भनेको यात्रामा कष्ट पनि हुन्छ भनेर बताइएको छ। अमला खाँदै गरेको देखियो भने मनोकामना पूर्ण हुन्छ। र यसै गरी आँसु देखियो भने परिवारमा मङ्गलिक कार्य हुन्छन्। ऐना देखियो भने इच्छा पूर्ण हुन्छ। ऐनामा आफ्नो मुख देखियो भने नोकरी, पेसा, पत्नी, परेशानी आदि पनि हुन्छन्। आइसक्रिम खाएको देखियो भने सुख शान्ति मिल्छ। आँख देखियो भने शारीरिक कष्ट मिल्छ। आकाशमा उडिरहेको देखियो भने लामो दूरीको यात्रा हुन्छ र आकाशमा देख्नु भने पुत्र प्राप्ति हुन्छ। आकाशमा उड्नु भनेको लामो दूरीको यात्रा पनि हो। र यसै गरी आकाशमा बादल देखियो भने छिट्टो उन्नति प्रगति हुन्छ। आकाशबाट खसेको देखियो भने सङ्कट आउँछ। आगोमा जलेको देखियो भने यो अशुभ मानिन्छ। यसै गरी तपाईँले आटा देख्नुभयो भने कार्य पूर्ण हुन्छ। आत्महत्या गरेको देख्नुभयो भने लामो आयु हुन्छ। आभूषण देख्नुभयो भने कुनै कार्य पूर्ण हुन्छ। आम खाँदै गरेको देखियो भने धनको लाभ हुन्छ। यसै गरी सन्तानको सुखहरू अनि त्यसपछि चाहिँ तपाईँको लागि आँप खाएको देखियो भने धनको प्राप्ति हुन्छ। आरा चलाउँदै गरेको देखियो भने सङ्कट शीघ्र समाप्त हुन्छ र आरा रोकियो भने नयाँ सङ्कटहरू आउँछन्। र आरू देखियो भने प्रसन्नता मिल्छ। आलिङ्ग गरेको देखियो भने औरतबाट कुनै लेडिज पक्षबाट धनको प्राप्ति हुन्छ। अनि यसै गरी आलिङ्ग देख्नु भनेको पुरुष र औरत बिचमा या लेडिज पक्षमा काम सुखको प्राप्ति हुन्छ। आलिङ्ग देख्नु भनेको पुरुष पुरुषमा पनि शत्रुता बढ्छ। आलु देखियो भने भरपुर भोजन मिल्छ। आवाज सुन्नु भनेको राम्रो समय हो। अनि आवारगर्दी गरेको देखियो भने धन नोकरी दुइटै। आवेदन गर्नु भनेको लामो दूरीको यात्रा। आश्रम देख्नु भनेको व्यापारमा घाटा। आसमान देख्नु भनेको उच्च पद प्राप्ति हुनु हो। आकाश देख्नु भनेको आकाशबाट खस्नु भनेको त एकदमै व्यापारमा हानिको योग पनि हो। अनि एक्का देख्नु भनेको तपाईँको कष्टकारीको स्थिति हो। र यसै गरी तपाईँले इडली साम्बार खाँदै गरेको देख्नुभयो भने तपाईँलाई केही सहयोग मिल्न सक्छ। पर्फ्युम लगाएको देखियो भने धन सम्पत्ति प्राप्ति हुन्छ। इलायची देखियो भने मान सम्मानको प्राप्ति हुन्छ। इष्टदेवको मूर्ति चोरी भएको देखियो भने मृत्युतुल्य कष्ट हुन सक्छ। यसै गरी इँट देखियो भने कष्ट मिल्छ। उच्च स्थानबाट खसेको देखियो भने कष्ट हुन्छ। अनि उच्च स्थानबाट खस्नु धन हानि पनि हुन्छ। यसै गरी हामीले उज्जवल कपडाहरू देखियो भने इज्जत बढ्छ। अनि ज्वाला देखियो भने भविष्यमा केही सफलता मिल्छ। यसै गरी हामीले उद्घाटन गरेको देखियो भने अशुभ सङ्केत हो यो। धन उधार लिएको देख्नु भनेको धनको लाभको सङ्केत हो। उपवन देख्नु भनेको बिरामी रोगबाट मुक्ति हुनु हो। यसै गरी तपाईँको लागि उल्लु देखियो भने धनहानि हुन्छ। अनि उस्तारा देखियो भने धनहानि चोरी हुने सम्भावना हुन्छ। उचाइबाट खसेको देखियो भने अनि ऊँट देखियो भने सवारी रोगग्रस्त हुन्छ। धन यसै गरी विशेष गरेर वृक्ष देखियो भने मनोकामना पूर्ण हुन्छ। चस्मा देखियो भने तपाईँको लागि विद्या, खुसी, सुख, शान्ति, समृद्धि मिल्छ। कङ्गन देखियो भने अपमान हुन्छ। काइँयो देखियो भने चोट लाग्न सक्छ। कछुवा देखियो भने धनको आशा बढ्न सक्छ। काटिएको शिर देखियो भने एकदमै शर्मिन्दगी उठाउनु पर्ने हुन्छ। कन्द काटिएको देखियो भने अपमान हुन्छ। कद्दु देखियो भने पेटमा दर्द हुन सक्छ। र यसै गरी हामीले कपडा धोएको देखियो भने रुकावटहरू फेरि लाभ हुन सक्छ। कपास देखियो भने सुखको प्राप्ति हुन सक्छ। कफन देखियो भने लामो उमेर हुन सक्छ। कबाडी देखियो भने राम्रा दिनहरू सुरु हुन सक्छन्। परेवा देखियो भने रोगबाट छुटकारा मिल्न सक्छ। यसै गरी परेवाको झुन्ड धेरै देखियो भने शुभ समाचारको प्राप्ति हुन सक्छ। गर्व स्थान देखियो भने समाजमा प्रतिष्ठा मिल्न सक्छ। कमण्डलु देखियो भने परिवारका सदस्यमा वियोग सहनुपर्छ। अनि कमलको फुल देखिए ज्ञानको प्राप्ति हुन्छ। कमलको फुल देख्नु भनेको रोगबाट छुटकारा पनि हुनु हो। कम्बल देख्नु भनेको बिरामी हुनु हो। अनि करी खाएको देखियो भने विधुवाबाट विधुवा विधुर हुने पर्ने, कर्जा ऋण लिएको भने खुसियाली। अनि त्यसपछि कमल देखियो भने विद्याको प्राप्ति, कलश देख्नु भनेको सफलता, कला र कीर्ति देख्नु भनेको मान सम्मान बढ्नु हो। अनि यसै गरी कसरत बिरामीहरू अनि काउन्टर देख्नु भनेको लेनदेनमा लाभ, अनि कागज देखियो भने अशुभ, अनि काजु खाएको देखियो भने नयाँ व्यापारमा सुरु, अनि यसै गरी तपाईँको लागि कालो कुकुर देखियो भने कार्यमा सफलता, कालो रङ देख्नु भनेको शुभ पनि अशुभ पनि, कालो आँखा भनेको व्यापारमा लाभ पनि हुन्छ। अनि यसै गरी किरा देखियो भने शक्तिको प्रतीक, काँटी देखियो भने परिवारमा बटावार, अनि ठोकेको देखियो भने हैन। अनि त्यसपछि हामीले चाहिँ अर्को कुमकुम देखियो भने कार्यमा सफलता हुन्छ। अनि त्यसपछि कुर्सी खाली देखियो भने नोकरी मिल्ने सम्भावना हुन्छ। केक देखियो भने राम्रो सपना हो। अनि केरा देखियो भने खुसीको सङ्केत हो। केरा देख्नु पनि खानु पनि शुभ सङ्केत हो। यसै गरी कौवा देखियो भने नराम्रो सङ्केत मानिन्छ। र यसै गरी हामीले खाली जन्जिर देखियो भने नराम्रा इन्जामहरू लाग्छन्। रगत देखियो भने सौभाग्य खराब सौभाग्य वृद्धि हुन्छ। अनि त्यसपछि चाहिँ हामीले खेतमा केही काट्दै गरेको देखियो भने यो अशुभ हो। यसै गरी हामीले त्यस्तै कुनै वस्तुहरू जस्तै गुरु देखियो भने सफलता मिल्छ, गुरुद्वारा ज्ञानको प्राप्ति हुन्छ। गुलाब देखियो भने सम्मानमा वृद्धि हुन्छ। गेद देखियो भने पनि तपाईँको राम्रो हुन्छ भनेर विशेष गरेर शास्त्र अनुसार बताइएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। मैले धेरै सपनाको बारेमा हजुरहरूको माझमा लिएर आएको थिएँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म यस्तै प्रकारका भिडियोहरू फेरि लिएर आउनेछु। अहिलेको लागि।